हुनुहुन्थ्यो, गर्नुभयो।
छैन, सुन्नु, होइन, त्यो हामीले सङ्गठित कुरा गरौँ।
ठिक छ, तर यदि जिम्मेवारीकै कुरा गर्ने हो भने हेर्नुहोस्,
सङ्गठित हुन सक्यो। एकछिन, विवेकजी, विवेकजी, मेरो यो सानो कुरा।
मन्दिर र मस्जिद। मन्दिर र मस्जिदलाई हामी के मान्छौँ? हाम्रो आस्थाको केन्द्र, धर्मको केन्द्र।
सम्मान, आस्था, एकदम।
तर म त्यही तपाईँलाई एउटा जोडाइदिन्छु, नमुना कुरा जोडाइदिन्छु। लाहान दुर्गा मन्दिरको छेउमा राम मन्दिर मुनिसाको पालामा भत्काइयो, भत्काइयो, त्यो अझै पनि निर्माण हुन सकेको छैन।
छ, हजुर
जसकारण ती मन्दिरप्रति, भगवान श्री रामप्रति आस्था, विश्वास र श्रद्धा राख्ने भक्तजन श्रद्धालुहरू अझै पनि त्यही भत्काइएको पुरानो मन्दिरमा जहाँ राखिएको छ राम भगवानलाई त्यहाँ पूजा गर्न बाध्य छ। अब म लिएर जाँदैछु तपाईँलाई। अहिले मुनिसाको पालामा सम्पन्न हुन सकेन त्यो योजना।
यसको म जवाब कसले दिन्छु?
सुन्नु।
यसको म जवाब कसले दिन्छु?
अहिलेको मेयर महेश चौधरीजी, उहाँको पनि लगभग अब कार्यकाल समाप्त हुने अध्यायमा उहाँ पुगिसक्नुभयो, यो बन्न सकेन। भनेपछि यस्ता विषयहरू हामीले हेर्ने हो भने कई विषयहरू छन्। र लाहान नगरपालिकाको जहाँसम्म नेतृत्वको कुरो गर्ने हो भने एमाले पनि गरिसक्यो, काङ्ग्रेसले पनि गरिसक्यो, तर प्रश्न चिन्ह क्वेसन मार्क अझै पनि जनताको पक्षबाट छ।